कालीदह भनेर चाहिँ उपत्यकाको बस्तीलाई मानव बस्ती बस्नुभन्दा अगाडिको चाहिँ जुन यो ठाउँ हो, यो चाहिँ कालीदह भन्छ। यो कालीदहको चाहिँ पानीलाई चाहिँ मञ्जुश्रीले चाहिँ यहाँको पानी छेदन गरेर पठाइसकेपछि उत्पत्ति भएका यस आदिनाथ आनन्दादि लोकेश्वर उत्पत्ति हुनुभएका जुन देवता हुनुहुन्छ, उहाँको चाहिँ सेवाभावार्थको लागि चाहिँ हामी चाहिँ मञ्जुश्रीबाट चाहिँ उपासक उपासिकाहरूको मार्फत चाहिँ हामीलाई चाहिँ यहाँ स्थापित गरिदिएको भन्ने चाहिँ किंवदन्तीहरू छन् भने चाहिँ त्यसरी नै यो अब मेला भन्नाले चाहिँ यो चाहिँ करुणामयहरूमध्येमा चाहिँ यो आनन्दादि लोकेश्वर करुणामय चाहिँ रोगको चाहिँ विशेषज्ञको रूपमा लिइन्छ। यो आनन्दादि लोकेश्वर चाहिँ रोगको विशेषज्ञको हिसाबमा चाहिँ हामीले लिने गरेको हिसाबले चाहिँ यहाँ चाहिँ आजबाट चाहिँ यो जुन कति पुनी भन्छ हामीले, यो कति पुनीदेखि चाहिँ सकिमना पुनीसम्म चाहिँ यो एक महिना लामो मेला लाग्छ। यो मेला लागेको चाहिँ घटनाक्रमले चाहिँ यो मेला लागेको भनिएको छ। हाम्रो यहीँकै लोकल कथन चाहिँ के छ भन्दाखेरि यहाँ एकचोटि चाहिँ पुजारी बस्नेले चाहिँ रातमा बिउजिँदाखेरि चाहिँ त्यो गद्दीमा चाहिँ जुन गद्दीमा चाहिँ मूर्ति देख्नुपर्ने हो त्यो नदेखिसकेपछि चाहिँ त्यो चाहिँ के हो कसो भन्ने चाहिँ आफूले चासो त हुने नै भयो। त्यो भइसकेपछि चाहिँ त्यहाँ हेर्दा हेर्दा चाहिँ अब मनमा कुरा खेल्दा खेल्दै चाहिँ अचानक एक निन्द्रा आयो नआयो जस्तो भइसकेपछि फेरि गद्दीमा चाहिँ त्यो फेरि गद्दीमै चाहिँ फेरि विराजमान देख्नुभयो पुजारीले चाहिँ। अनि त्यही कुरा चाहिँ हाम्रो यो पुजारीले चाहिँ अरू बाहिर नभनिकन चाहिँ आफ्नो घरको परिवारलाई चाहिँ सुनाएछन् र आज राति चाहिँ यस्तो यस्तो भयो भन्ने हिसाबले चाहिँ त्यो गद्दीमा देउता नभएको घटना चाहिँ सुनाउनु भएछ। र त्यसपछि त्यही कुरा चाहिँ हाम्रो एक कान दुई कान मैदान हुँदै चाहिँ अनि यो दिनमा चाहिँ यसरी चाहिँ बाहिर जाँदो रहेछ भन्ने चाहिँ कुरा थाहा भएर चाहिँ अब यो मेला सुरु भयो भन्छ। यो देउता चाहिँ बाहिर जाँदाखेरि यो घोडा मुनि मुनि चाहिँ जम्मै पहेँलो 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 दाग लागेको रहेछ। त्यो पहेँलो दाग भनेको के भन्दाखेरि यो टाइममा चाहिँ जुन तोरीको फुल फुल्छ त्यो तोरीको फुलको चाहिँ दाग बस्या हिसाबले चाहिँ यो महिनामा चाहिँ बाहिर जाँदो रहेछ भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ यो पूर्णिमादेखि चाहिँ यो कति पूर्णिमा एक महिना चाहिँ लामो मेला लाग्छ भने मैले अघि नै पनि भने हाम्रो यो देउता भनेको चाहिँ रोगको चाहिँ विशेषज्ञको हिसाबमा चाहिँ लिइन्छ। त्यो हिसाबले चाहिँ कसैले चाहिँ अब त्यो रोग नलागोस् भनेर चाहिँ यो चढाउने भयो होइन। अनि कसैको अब इच्छा आकाङ्क्षा केही छ भने त्यो हिसाबमा चलाउनु भयो। अहिले हुँदा हुँदा तपाईँको बर्थडे भनौँ बिहाको भनौँ एउटा चिनो चाहिँ चिनोको रूपमा चलाउने भन्दा भन्दा अहिले त के भयो भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ धेरै जसो चाहिँ थाली छ। अहिले नयाँ मान्छे आउने यहाँ भक्तजनहरूलाई चाहिँ के पनि भ्रम फैलियो भन्दाखेरि यो मन्दिरमा चाहिँ पूजा थाली दिइसकेपछि फर्काउनु नहुने हो कि भनेर अब त्यो मानसिकता बोकेर पनि अब यहाँ त्यो जम्मै ठोकेर जाने चाहिँ अहिले चाहिँ प्रथा चाहिँ त्यो पनि आइसकेको छ। अहिले कुनै ऊ चाहिँ चाहिएन।